ल ट्याङ्कीको फुल हेर्नुहोस् ल, हैटा जस्तो बनाएको छ। माइजू पछाडि पछाडि आउँदै हुनुहुन्छ।
हो, म पछाडि पछाडि आउँदैछ।
कति मिठो चिया, आहा।
माइतीले त ससु के अरे ज्वाइँसाप आउनु, ज्वाइँसाप भन्दै लिएर आउनु भएको थियो।
हिजो त मामाजीले
जसलाई नि ज्वाइँ भन्छ कि, अनि मलाई छोरी धेरै होला ज्वाइँ भन्ने, बेलुका जसलाई नि ज्वाइँ भन्ने। पहिला त बाजे
होइन मामाको चाहिँ त्यो कोही कोही चाहिँ अब गाउँहरूमा कता परिन्छ जान्न भनेर चाहिँ यो मामाको चाहिँ ट्रिक रहेछ क्या। के रहेछ यो?
आँखा हो त्यो, आँखै जस्तो छ है हेर्दाखेरि,
आँखा हो यो, के हो खै पुरै बुझिएन यो।
आँखा जस्तो छ है हेर्दा देख्दा त।
नेत्र दाइले गाउनुभएको दसैँ तिहारको गीतको लागि यहाँ भिडियो सुटको लागि रेडी हुँदैछ। Hello everyone, welcome to my channel. आज चाहिँ हामी पुम्दी भुम्दी भन्ने ठाउँमा जाँदैछौँ। ल हेरौँ है त, हाम्रो यात्रा सुरु हुन आँट्यो अब एकछिनमा। ल म चाहिँ राम्रोसँग बस्नु है। ल हामी चाहिँ अहिले आज चाहिँ यो कृष्ण दाईको यो पल्सर बाइकमा जाँदैछौँ। ओहो ल हाम्रो यात्रा सुरु हुँदैछ, पानी परिरहेछ है। अहिले चाहिँ हामी कृष्ण दाईको घरमा छौँ। केही समय पछाडि चाहिँ हामी फेरि हिँड्छौँ यो बाटो। ल अलि दिन राम्रो रोजिएन जस्तो छ है घुम्नको लागि। दाइ सुटिङको लागि। पानी परेर हैरान भयो हजुर। दाइले रेनकोट लाउँदै हुनुहुन्छ है, बाटोमै किनेर, मेड इन चाइना गरेर जाँदैछौँ। हेरौँ के हुन्छ। पानी ठुलो आएको कारणले गर्दा बाइकमा नजाने भन्ने कुरा भयो है।
हामी त पुरा तयारी।
ल हाम्रो टोली सबैजना यहाँ बाइक यहीँ हाम्रो सोल्टी राजाको घरमा राखेर जाने कुरा भयो।
कता हाल्यो यसले? ओए कता जाने हो?
म चाहिँ हिँड्दैछु पछि पछि। ल हेर्नुहोस्, धान त पुरै हावाले ढालेर रहेछ नि त यता त। रमाइलो यात्रा। ल फेरि हाम्रो यात्रा सुरु भयो। अनि हामी चाहिँ फेरि अहिले एकदम धेरै डिस्कस भयो, अनि हामी चाहिँ बाइकमै जाने भयो। फेरि हाम्रो राइडर भाइ हाम्रो टिममा आउँदैछ पछाडि पछाडि।
केही खानु पऱ्यो।
ल पुम्दी भुम्दी जाने बाटो चाहिँ यो रहेछ है। यो चाहिँ स्याङ्जाको हाइवे हो। यो राइट साइडमा गएपछि चाहिँ पुम्दी भुम्दी।
हामी चाहिँ खाजा खान रोकियौँ।
हामी चाहिँ अब खाजा खान निस्क्यौँ है बाहिरमा। अनि हाम्रो टिम के भयो दाइ?
टिम चाहिँ ठुलो छ। हाम्रो टिमलाई यहाँ खाजा खान अलिक दिएन जस्तो छ, हेर्दाखेरि अलिक साँडे साँडे देखिन्छ।
टिम ठुलो छ, ऊ माथि बस्ने
ल अफ रोड सुरु भयो है हजुर, अफ रोड।
त्यो पनि त अफरोडमा मजा आउँछ।
अहिले चाहिँ हामी तिलार भन्ने ठाउँमा आइरहेछौँ। यहाँ चाहिँ खाजा खानको लागि रोकिएछ यहाँ है। हाम्रो थप टोलीहरू पनि आउँदै हुनुहुन्छ।
खाजा खानु
बहिनी मम्मीलाई प्याज र
होइन, एउटा सिक्स बोकेर हिँडेँ, म त मजाले खिच्यो होला भनेर बोलिरहेको छु क्या मजाले होइन। लास्टमा हेरेको त खिचेकै रहन्छ क्या अब।
अन्धकार भयो हजुर, अन्धकार। नाइट राइडिङ भइरहेछ हाम्रो।
हिँड्न त डेमै हिँडेको, तर नाइट भयो।
एक्ज्याक्टली हामी चाहिँ अहिले हाम्रो राजाको सोल्टी राजाकै गाउँमा हो खास जानु लाग्यो है कि के हो?
सोल्टी दादाकै अहिले चाहिँ हामी नेपथ्य जन्मेको ठाउँतिर छौँ।
हो ए हाम्रो टिम अगाडि अगाडि देख्न सक्नुहुन्छ नाइटमा होइन। हामी अहिले लगभग कतिजना छौँ भने 10 जनाभन्दा बढी छौँ क्या।
ठिक छ।
ल यहाँ चाहिँ हाम्रो अलिकति सु प्रोग्राम एकदमै अफ रोड छ होइन। यो बाटो कस्तो छ भनेर चाहिँ हामी फेरि तपाईँहरूलाई भोलि मर्निङमा फर्किँदाखेरि उज्यालोमा देखाउनेछौँ कस्तो बाटो आइएछ भनेर है।
फर्किँदा उज्यालोमा
बाटोको साइडमा बान्डो लगाइएको रहेछ यो गाउँमा एकदमै है। धेरै मेहनती मान्छेहरू बस्नु हुँदो रहेछ यहाँ। पोखरा सिटी चाहिँ अलि अन्धकार देखिएछ है। कि मलाई काला पानी त इन्डिया भइहाल्यो नि।
काला पानी भनेको काला पानी
इन्डिया त नेपाल त नेपालै भन्छ क्या, तर इन्डिया नै भन्छ।
काला पानी
नेपाल हो।
र इन्डियाको बोर्डर।
सेयरिङ ब्लग हान्नुपर्छ।
फाइनल्ली हामी आइसक्यौँ है गाउँमा। ओके
ओहो यो नि राइडिङ
गुड सर्ट छिरेकै हो।
चलो भाइ, हाल हाल गुड गुड त्यहीँबाट हाल है।
भाइ पनि आयो।
आइजन उता उता गयो
फाइनल्ली हामी चाहिँ गाउँमा आएर हाम्रो विश्राम गर्ने ठाउँमा आयौँ।
हाम्रो
ल अहिले चाहिँ हामी डिनर गर्न लागिरहेछौँ विथ my handsome brother होइन। कस्तो छ त खाना है?
खाना मिठो होला।
हाम्रो डिनर चाहिँ आज यस्तो छ है, हेर्नुहोस् गाउँघरमा लोकल मासु।
यहीँको चामल, यहीँको साग सबै यहीँ। ल दाइ खाना एकदमै रमाइलो फिल भयो दाइ होइन।
कस्तो फिल भइरहेछ हाम्रो भाइलाई यहाँ?
टाढा आइयो, कस्तो छ देख्न पाइयो होइन। भोलि बिहान हुन्छ सबै हाम्रो। अहिले
अनि यहाँ चाहिँ अब हाम्रो ठुलो टिम थियो होइन, लगभग 30-40 जनाको। हामी दुईजना चाहिँ यो अब हाम्रो लाम्छाने हाम्रो मामाली पर्छ र मामालीको घर आइएछ होइन, भाइ र म चाहिँ है।
हामी बाँडिएर पुरै गाउँमा बाँडिएमा हाम्रो। हजुर
भोलि बिहान तपाईँहरूलाई देखाउँछ हाम्रो यो गाउँ चाहिँ पुम्दी मुम्दी। मर्निङ ल हाम्रो निद्रा
गुड मर्निङ दाइ, गुड मर्निङ दाइ।
मर्निङ मर्निङ लगेर घाम पनि लागिसकेको छ त भाइ, के लास्टै सुतेको। ल हामी घाम पनि लागिसकेको रहेछ, बाहिरतिर जान्छौँ है त एकछिनमा। मुख पनि धोएको छैन। ढोका खोल्दैछ, ढोका खोले।
ओहो, हामी त जङ्गलकै बिचमा रहेछौँ त्यहाँ त।
के भन्छ भाइले, यहाँ त कुखुरा पालन पो रहेछ त।
तर दामी यो ठाउँ है, बिहान यति राम्रो
हिजो राति चाहिँ आउँदाखेरि हामी केही देखेको थिएन है, कता आयौँ के हो। अहिले चाहिँ हामी उठेर बाहिर निक्लेको यस्तो रहेछ। ल हेर्नुहोस् गाउँको त्यो ढुङ्गाले छाएको घर त खतरा छ।
है। जाने बेलामा
हामी सुतेको घर चाहिँ यही है। हामी यहाँ पनि लाम्छाने मामाजीहरू धेरै रहेछन्। यहाँ लाम्छाने मामाको घरमा चाहिँ बस्यो, नाम चाहिँ एक्ज्याक्टली थाहा भएन। कस्तो भयो त सुताइ?
सुत्दै दामी भयो थियो। बिहानमा चाहिँ अलिअलि जाडो जाडो आउँथ्यो है।
ए हो, जाडो भयो एकदमै।
जाडो भन्दै हजुरले बिहानमा चाहिँ जाडो, तर घाममा चाहिँ ठिकै हुँदैछ। राम्रो ठाउँ लाग्यो अहिले बल्ल उज्यालोमा देखियो।
यहाँ त घर भत्केर नै अर्को बनाउँदै रहेछ नि त फेरि। साग रोप्यो रहेछ यस्तो मजाले, हरियाली साग, लसुन।
दाइ यहाँ हेर्नु न सिक्ने कुरा यहाँ
कता हो कता हो? ए हो त है, साँच्ची रहेछ त।
आइज यता, आइज यता चढ, कमन
ओहो ल,
आइस।
तर यो चिप्ले किरा चाहिँ दबाई हुन्छ भन्छ, यो अर्कै खालको लेखमा पाउने कालो कालो हुन्छ, त्यो चाहिँ हो। हाम्रो भाइले चाहिँ चिप्ले किरा खेलाएर हैरान छ यहाँ।
उल्टोबाट है हाम्रो गुरुले यसरी डाइरेक्ट खाइदिनु भएको थियो कि यो किरा।
यो किरा खाएको?
डाइरेक्ट यत्तिकै कचौरामा हालेर पानीमा यसरी पखालेर डाइरेक्ट घुटुक्क निल्दिने।
यो त खान मिल्दैन, अर्को खालको हो खान मिल्ने।
यो खाना मिल्ने
यो र होइन नि, यो होइन
हो र त्यो के हात खुट्टाहरू भाँचिएको बेलामा खाने खालके तन्के है बल्ल।
होइन, यो चाहिँ तर यो चाहिँ खाँदैन हाम्रोतिर चाहिँ। यस्तै यस्तै कालो हुन्छ अर्कै सानो, त्यो चाहिँ खान्छ। यो हाम्रो मामली गाउँमा चाहिँ यो कुखुरा पालन पनि गरेर चाहिँ ल हेर्नुहोस्।
हाम्रो मन्जु माइजू पछाडि पछाडि
के अरे छोरी त अब कहाँ उहाँ आएको छ तल क्या, त्यो गन्जेकी तल, गन्जेकी रे हिमालयन बोर्डिङमा पढ्छ।
गमबहादुर मामा र हाम्रो मन्जु माइजूको घरमा चाहिँ बसेर रहेछ हामी।
नखिच, सरम लाग्छ हामी त।
सम्झना हुन्छ हौ माइजू, सम्झना ल।
सम्झना हुन्छ, सरम लाग्छ। छोरी त आउने रहेछ तिमी।
युरोपियन टोयलेट हेर्नुहोस् है गाउँघरमा पनि।
खान्छ सिद्धोकोमा अरे त्यो अब धेरै भाँचिएको हो, त्यसो धेरै खायो भने सन्चो हुन्छ भन्ने।
मैले नि खाएको छु कि त दुईटा। होइन हामी चाहिँ अब त्यहाँ
ल चिप्ले किरा चाहिँ हिँडिराख्नु भएको छ है।
स्लो मोसनमा स्लोमा खिच्नै पर्दैन दाइ।
यसको त यहाँ घाउ भएर चाहिँ के भएर चाहिँ साइडमै है, कि कान आँखा के रहेछ यो?
आँखा हो त्यो, आँखै जस्तो छ है हेर्दाखेरि,
आँखा हो यो के हो खै, पुरै बुझिएन यो।
आँखा जस्तो छ है हेर्दा त्यसो त। अरू यसो यो त घिनलाग्दो हुन्छ आएको बेलामा।
यो गाउँ होइन, यो तलको गाउँ होइन,
तपाईँहरू देख्न सक्नुहुन्छ यो अब यहाँ थियो होइन,
होइन कोदो हो,
यो
अगाडि बढ्दैछ है, अगाडि बढ्दैछ, अगाडि बढ्दैछ।
त्यो कोदो हो, जम्मै सुत्यो हिजोको पानीले।
ठुलो हावा उडिरहेको थियो क्या यहाँ।
धेरै ठुलो आएको थियो, 4 बजी आएको हो, 1 घन्टा जति आयो क्या हो, धेरै ठुलो आयो,
त्यो एक घन्टा दिन हामीलाई पनि त्यस्तै गरायो कि एक घन्टा आयो।
त्यसै ठुलो आयो।
हाम्रो खाजा
यतापट्टि पुरै ट्यापे ट्यापे हुन्छन्, अनि यतापट्टि झगडा सगडा हुने, त्यही भएर अमरसिंह अलिकति अलिक खस्दै गयो कि
के अरे गन्जेको रहेछ, टाढा पऱ्यो क्या जानै अब
यहाँबाट।
अचम्मै छ त, घरभित्रै झुकाएछ त। ल हेर्नुहोस्,
दाइ ल आउनु दाइ, त्यो चिप्ले किराको फोटो चाहिँ पर्फेक्ट।
खान्छ पर्छ, कान्छी छोरी छेउमा पर्छ,
चिया खाँदै दाइ,
ओहो कति मिठो चिया, आहा।
माइजूले पकाएको चिया मिठो भइहाल्छ नि।
अब हुनेवाला ससुरालीले पकाएको चिया मिठो हुने नि भयो है।
घरै भएको भैँसीको दुध त भएर भयो नि।
हिजो त ससु के अरे ज्वाइँ साहब आउनु, ज्वाइँ साहब भन्दै लिएर आउनु भएको थियो।
हिजो त मामाजीले
जसलाई नि ज्वाइँ भन्छ कि, अनि मलाई छोरी धेरै भएर ज्वाइँ भनेको क्या, जसलाई नि ज्वाइँ भन्ने। कोहीलाई त बाजे
होइन मामाको चाहिँ त्यो कोही कोही चाहिँ अब गाउँहरूमा कता परिन्छ जान्न भनेर चाहिँ यो मामाको चाहिँ ट्रिक रहेछ क्या।
हो ल्याउने ठिक रहेछ।
जसलाई नि भान्जै हो।
यो चाहिँ हाम्रो अन्डा। गाउँमा त यही राख्ने के,
ल हामी चाहिँ फ्रेस भएर खाजासाजा खाएर हाम्रो माइजू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ, भाइ चाहिँ अगाडि अगाडि हुनुहुन्छ।
हामीलाई छोडिदिन लाउनु भएको छ।
अनि हामी चाहिँ अब गाउँतिर जाँदैछौँ होइन,
होइन हामी काइँली माइजू काइँली बजेकोमा
काइँली आमा
काइँली बजेकोमा हो। ल है त हेरौँ।
अब बिहानै उठेर सबलाई माला साला लाउने अनि कहाँ हामी माला साला पनि
ए हाम्रो भाग्यमा छैन माला लाउने।
यही बाटो नि है। Thank
ल के भन्नुभयो?
तुलसी बाबा परिरहेको
ए यो चाहिँ के घैँटोको चित्र जस्तो बनाएको त माइजू?
त्यही हो, छोरी जिजु भन्छ
ट्याङ्की चाहिँ ल घैँटो जस्तो बनाएको छ। माइजू पछाडि पछाडि आउँदै हुनुहुन्छ।
अँ हो, म पछाडि पछाडि आउँदैछ। कति आयो बिल?
नमस्ते।
नमस्ते दर्शन, गुड मर्निङ।
ओ भाउजू कति आयो?
सबन म भुज्यो।
मेरो चाहिँ 5000 आउने धेरै न हो, 4-5 हजार धेरै न, तिम्रो 800 धेरै भयो।
ल बिजुली पानी बत्तीको यहाँ कुरा भइरहेछ, कति पैसा आयो भनेर।
कुखुरा घरको कति आउँछ है?
ए ल ल हुन्छ हस्, ओके मास्क लाएर हिँड्नु पर्यो। ल हुन्छ हस् हस्।
आज कसको
ल ट्याङ्कीको फुल हेर्नुहोस् ल।
त्यो चिया खानेहरूको?
ल हेर्नुहोस् यो मल हो है, मल, अर्ग्यानिक मल।
तातो
ए भैँसी कता रहेछ, भैँसी नरहेछ।
ल हाम्रो टोली चाहिँ एक टोली चाहिँ उता अगाडि पनि रहेछ है। ल ए बल्ल फाइनली भेटायो, अर्को टोली आयो।
एउटा टोलीलाई हामीले भेट्टाइयो है यहाँनिर।
हेलो हेलो,
जाने होइन केटाहरू ठाउँमा।
हामी त माथि होला नि जाने।
के को स्याङ्खु बोकेर हिँड्छ गानीमा?
अब ठुलै चिज निकालेमा
ए हेलो गुड मर्निङ सानो,
कानी आमा हो तिमी?
Good morning.
how are you?
I'm fine.
खाजा खानुभयो? ए तपाईँले? ए हो, अनि हजुरले खानुभयो बाबुले? ए आउनु जाउँ घुम्न हामीसँग। अनि इक्जाम कस्तो भयो त तपाईँको?
भगेँ
हो गाउँमा भएन? ए
होइन, हाम्रो त पोखरामै हो अनलाइन क्लास थियो नि त्यो, हाम्रो त्यो उसै डाउनलोड नगरेर हो कि।
दिनु न, बाटेर खाऊ भनेर है।
ए ल यो दिनु त,
लौ यो बाटेर खाऊ, एउटा उताको सबैले बाटेर खाऊ है। यो होइन एउटा उता भाइलाई दियो भने
मिलेर बाँडेर खानु ल, तिनटै छ होला। ए हो, ए ल ल हुन्छ हस्। गाउँमा डुलिँदैछ हामी।
उता आरसीको घरमा कति आयो देखाउनु त। गुड मर्निङ दाइ। दाइ गुड मर्निङ।
केटा।
धेरै नराखेर
हिजो ब्यान्ड भनेर लिएर आएको नि,
ए
हाम्रो ब्यान्ड आउँदै हुनुहुन्छ भनेर।
Hello, good morning.
केटाहरूले होइन हिजो आएदेखि मोबाइल तेसारेका हुन्, अहिले चाहिँ तेसारेको तेसारै छन् होइन।
हेलो, हामी चाहिँ ब्यान्ड है।
हामी चाहिँ ब्यान्ड।
नामै ब्यान्ड होइन, धन्न गाउँमा चाहिँ ब्यान्ड नगरेर छ।
हाम्रो भाइको नाम के हो? भाइको नाम के हो?
दाइले बाबु मलाई सोध्ने भन्छ भाइले त होइन।
हो
बाबु नाम के अरे? भाइको नाम सुदान है, भाइ पनि ब्यान्डमा है।
ए हाम्रो नातिलाई दिएको
ए
ए
ए
यहीँ आइपुगेछ कुरकुरे।
नाति
विश्वास नगर भन्छ।
विश्वास नलागेको भान्जा हो, सिसिवान दाइको भान्जाहरू ल यो भन्छ।
ए ल, हाम्रो सोल्टी राजाको भान्जा।
ए केटाहरूले त नाता साता नि बुझेर भ्याउन लागिसकेछ।
बाटोघाटो
पुम्दी हुम्दीको हामी बाटोमा हिँड्दैछौँ। मेरो पछाडि हुनुहुन्छ मेरो प्यारो भाइ। यो गाउँमा चाहिँ हाम्रो
हामी चाहिँ जिम जानलाई भनेर डोरी बोकेर आछौँ। अब माथि एक्सर्साइज गरेर देखाउँछौँ, माथि सुटिङ पनि देखाउँछौँ हामीले हजुरहरूलाई।
ल है त भाइले भनिहाल्नुभयो, हामी हिँड्दैछौँ बाटोमा।
उता हाल्थ्यो भाइ, उता मोबाइलमा हेर्थ्यो।
गाउँघरमा एक्सर्साइज भइरहेछ यहाँ।
केटाहरूलाई जहाँ गए नि जिउ बनाउनु चाहिँ पर्ने कि है त्यतिमा।
तर दामी पर्दो रहेछ अहिले, तर यो चुट्ने फेरि ढाडसाड जान्छ नि, यो लबड यस्तरी तन्कियो होइन,
केही आउँछ जस्तो लाग्यो अझै।
केही आउँछ जस्तो छ।
ए
तर हामी त यहीँ एकछिन बसेर यहीँ बसियो। ए ठिक यस्तो रहेछ कि दाइ, दाइले भनेको सही भयो त कि तिमीहरू त सेन्टरमा छौ भन्नु थियो नि त। एकजना एउटा ग्रुप यता रहेछ, यो अनुजहरू उता रहेछ, हामी बिचमै रहेछौँ कि, हामी सेन्टरमा रहेछौँ।
तपाईँहरू सेन्टरमा त सेन्टरमै हो।
अझै खिचिरहेको।
हजुर, ल गाउँ भिजिट हुँदैछ हाम्रो। Hello, good morning. लाउरेहरू रेडी भएर बसेछन् सुटिङको लागि।
खाना नि सुख दिनु काँच त हिजो चाउचाउ खाएबाट क्यामेरा तेसारेको नि बिहान अलि ब्रेकफास्ट खानलाई पनि तेसारिरहेको
ल हाम्रो भिआइपी गेस्टहरू चाहिँ यहाँ खाजा तन्काउँदै रहेछन् होइन।
एकदम दन्काउँदै खाँदै होइन, दन्काउँदै रहेछन् रे।
गाइस मेरो चाहिँ आज फास्टिङ हो है।
ओ
तपाईँको फास्टिङ?
आज चाहिँ दाइको मङ्गलबार,
मङ्गलबार गणेश भगवानको
दाइको मङ्गलबार त होइन, गणेशको मङ्गलबार होला।
होइन, बारको हो मङ्गलबार।
बार त दाइको भयो नि आज बारेसी।
त्यसो एक ढोग्नु पऱ्यो नि त, पूजा हान्नु पऱ्यो ल।
दाइ त आज गणेशै हो नि बारेसी, सानो गणेश
अनि ल गणेशै बोकेर हिँडेछु सरी। ल अब एक ढुप्रो दाइ पैसा लिएर चढाउनु त ल।
नहराउ पहिला
ल म त नुहाउनु परेन कि यहाँ हुनुहुन्छ सोध्छ।
ऊ उहाँ टी सर्टै गणेश।
तिमी नहराउनु बिचरा, भगवान्लाई कम गाह्रो भएको त्यहाँ। दोहोरी शरीरमा बस्दाखेरि यहाँ बस्नुपर्ने हो खास। होइन म त खाँदिनँ, होइन चियाले अहिले बरु पछि खान्छु।
केही पनि छैन के अरे, यो त खानुहुन्छ नि।
हजुर हजुर हजुर
मलाई जानेले ल्याए।
हजुर,
त्यो पछाडि टक्क बेरिङ बोकेर हिँडेको सट्ट एउटा वाइसोडा मिठो के, त्यहाँ चाहिँ टक्क नाम पनि लेखेको तरिकाले ल गरौँ।
आउँछ के
हाम्रो मोडलले बहिनी,
चाय पनि रहेछ त्यहाँ
हाम्रो भाइले पनि यहाँ मेहनत गर्दैछ। भाइ पुरै कथाभित्र पसिसक्नु भयो। अलिक छर्के छर्के भयो त्यो त,
यो छड्के भयो के।
अलिक मिलाइदिनु न भाइ, सकिन्न जस्तो लाग्यो। ए भारी। हामी चाहिँ अहिले हाम्रो गाउँभन्दा अलि माथि एकदमै राम्रो भ्यू देखिने ठाउँमा जाँदैछौँ।
हाम्रो लाउरे दाइ चाहिँ
दुईजनाको यहाँ मिठो गफ पनि चलिरहेछ है। गफ दिन छोडेको छैन भाइ।
दाइ यता
ओहो ल जुगा हेर्नुहोस्, जुगा
ओइ ए शम्भु
समात्नै पर्छ भाइ त्यसलाई।
जुगा
भाइ ओम भाइ कस्तो फिल भइरहेको?
हजुर ल आउनुहोस्, एकदमै एक्साइटेड, सुपर एक्साइटेड भन्नु पऱ्यो दाइ।
ल ठिक छ ल। यस्तै यो सुटिङ भने होइन, उकाली ओह्राली भन्ज्याङ देउराली रमाइलो। माथि गयो है।
दाइले बिसाउने भाइ ओइ कहाँ हो?
बाहिर हाम्रो बहिनी चाहिँ क्लासमेट हुनुहुँदो रहेछ, भर्खर
बडी बिल्डरको काम छ भनेर मलाई कहाँ ल्याइदियो दाइ?
परिचय भयो।
जिम त मैले गरेको नि यार। ल यता यो, यता यो गाइज, हामी स्कुटर यस्तै बाटो हानेको।
ए हामी राति पिच रोड भन्दै आएको त यस्तो बाटो पो रहेछ।
आज त मेरो एक्सर्साइज थियो दाइ होइन, आज मेरो सोल्डर र लेगको एक्सर्साइज थियो होइन, म क्रन्चेस हान्दैछु गाइज।
ठिक भयो, ठिक भयो।
आज लेगको एक्सर्साइज थियो, ठिक भयो
ल हेर्नुहोस् वाइट माउन्टेन हिमाल, तर अलिक क्लाउडी भएर राम्रोसँग देखेको छैन।
दाइ। हेल्प गरिदिनु त एक
पाउनु म त्यहाँ आउँछु, उभिन्छु, एडिट गर्नुहोस् त्यो। कहाँ खोइ त म? है
होइन, रुमभित्र यसो दिएको साइडमा हाम्रो उतापट्टिको बिल्डिङमा
भयो नि झन् दिदीलाई फोन।
कति आयो लाइक दाइ?
हाम्रो सुटिङ चाहिँ यहाँ कन्टिन्यू नै छ। अहिले चाहिँ हामी चुत्राल गाउँमा छौँ। Thank you for watching guys, keep loving. मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you. Next भिडियोमा भेटौँला है त।